नगरको शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा जस्तै खेलकुद क्षेत्रलाई पनि सशक्त र सक्रिय रूपमा अगाडि बढाउन भक्तपुर नगरपालिका निरन्तर रूपमा लागि परेको छ। विद्यालय स्तरबाटै खेलकुद विकास गर्न र राम्रा खेलाडी उत्पादन गर्ने उद्देश्यले नगरपालिकाले हरेक वर्ष कुनै न कुनै खेलमा प्रशिक्षण सञ्चालन गर्दै आइरहेको छ। विद्यार्थीहरूलाई कुनै न कुनै खेलमा सहभागी गराउन वर्षेनी कुनै एउटा खेलमा विद्यालय स्तरीय प्रतियोगिता, अन्तर्नगर खेलकुद प्रतियोगिताहरू आयोजना गर्दै आइरहेको छ। विगतका वर्षहरूमा एथलेटिक्स, खोखो, टेबल टेनिस लगायतका खेलहरूलाई समेटी तालिम सञ्चालन गरिएकोमा नगरपालिकाले यस वर्ष भने खेलाडी तथा सम्बन्धित व्यक्तिहरूको राय, सुझाव र सल्लाह अनुसार नेपालको राष्ट्रिय खेलको रूपमा रहेको भलिबल खेलमा मात्रै लक्षित गरी दक्ष प्रशिक्षक तयार पार्ने हेतुले नगरपालिकाभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयका शिक्षकहरूलाई असोज 26 गतेदेखि 6 दिने तालिम सञ्चालन गरिएको हो। यससँगै आगामी दिनहरूमा अन्य खेलहरूलाई समेत प्राथमिकता दिई प्रशिक्षणलाई निरन्तरता दिँदै जाने नगरपालिकाको योजना रहेको जानकारी गराउनुभयो।
यो विद्यालय स्तरको जुन खेलाडी के प्रशिक्षकहरू हुनुहुन्छ अथवा खेलाडी शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशिक्षक बनाएर विद्यालय भनेको खेलाडी उत्पादन गर्ने थलो भएको कारणले गर्दाखेरि अब विद्यालय स्तरबाट नै खेलाडी उत्पादन गर्ने लक्ष्य राखेर भक्तपुर नगरपालिकाले विगत वर्षदेखि नै हामीले 6वटा खेलको प्रशिक्षण दिँदै आएकोमा यस वर्ष भलिबल खेललाई हामीले प्राथमिकता दिएको छ र यो विशेष गरी 92वटा विद्यालयका जुन शिक्षकहरू हुनुहुन्छ उहाँहरूले 6वटा दिनुको सट्टा एउटा नै प्रशिक्षण दिँदाखेरि हामीले सजिलैसँग सिक्न सक्छौँ र विद्यार्थीहरूलाई तयार पार्न सक्छौँ भन्ने कुरा आइसकेपछि अब कुन खेललाई प्राथमिकता दिनुपर्छ भन्ने हामीले छलफल गर्दाखेरि अथवा खेलसँग सम्बन्धित खेलकुद विज्ञ र शिक्षकहरूसँग छलफल गर्दाखेरि उहाँहरूले अहिले नेपालको राष्ट्रिय खेल भलिबललाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरा आइसकेपछि यसरी भलिबल खेलको हामीले यसरी आज पाँचौँ दिन भलिबल प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्दै आएका छौँ।
नगरपालिकाको ठूलो लगानी र व्यवस्थापनमा सञ्चालित सो प्रशिक्षणमा नगरभित्रका 28वटा विद्यालयबाट 7 जना महिला र 25 जना पुरुष गरी 32 जना शिक्षकहरूको उत्साहजनक सहभागिता रहेको युवा तथा खेलकुद समितिका संयोजक श्यामकृष्ण खत्री बताउनुहुन्छ।
यसमा नगरपालिका युवा तथा खेलकुद समितिले 6 लाखको बजेट तयार गरेको छ। त्यो 6 लाखको बजेटभित्र बसेर हामीले काम गर्दैछौँ र त्यो अनुसार अहिलेको जुन खर्च अनुसार 6 लाख पनि खर्च हुने छैन भन्ने कुरा यहाँ हाम्रो खेलाडी साथीहरू लगायत युवा तथा खेलकुद समितिका साथीहरू बीच छलफल भएको छ र यसमा विभिन्न विद्यालयका शिक्षकहरू 27वटा विद्यालयका 32 जना शिक्षकहरू अहिले सहभागी छन्।
नगरपालिकाको प्रशिक्षणबाट दक्ष विगतका धेरै खेलाडीहरू हाल कोही प्रशिक्षक त कोही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीको रूपमा समेत खेलहरू खेलिरहेको बताउनुभयो।
यसरी यो जुन यो हरेक खेलमा हामीले प्रशिक्षक व्यवस्था गरी अथवा 6वटा खेलको नियमित प्रशिक्षण पनि गराउँदै आएको छ विगत वर्षदेखि। त्यसमा भक्तपुर नगरपालिकाले जुन तयार भएका जुन खेलाडीहरू हुनुहुन्छ उहाँहरू प्रदेश स्तरमा जानुहुन्छ, राष्ट्र स्तरमा जानुहुन्छ र अन्तर्राष्ट्रिय स्तरमा पनि पुगेको खेलाडी हाम्रो भक्तपुर नगरपालिकाको प्रशिक्षणबाट तयार भएका खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा पनि यसरी खेल खेल्न गइसकेको छ।
विस्तृत रूपमा सञ्चालित सो तालिमका दौरान हरेक दिन फरक फरक दक्ष तथा अनुभवी प्रशिक्षकहरूबाट खेलबारे सैद्धान्तिक र प्रयोगात्मक रूपमा कक्षा सञ्चालन गरिएको बताउनुभयो।
यो कोर्समा जुन आउनुभयो, जस्तै कि यो स्पोर्ट्स साइन्ससँग सम्बन्धित, स्पोर्ट्स साइकोलोजीसँग सम्बन्धित एकदम नेपाल राष्ट्रिय खेलकुद परिषदकै दक्ष एकदम एक्सपर्टहरू आउनु भएर उहाँहरूले ट्रेनिङ दिनुभएको छ। अब नियमको सन्दर्भमा भन्नुपर्दाखेरि अन्तर्राष्ट्रिय रेफरी नै यहाँ आएर यो चाहिँ जुन छ। अनि हाम्रो विजय कृष्ण बारे जुन लेभल 2 भलिबलको लेभल 2 कोच गरिसकेको हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँले नै यो संयोजन गरेर एकदम अवश्य एकदम राम्रोसँग भइरहेको छ।
सो खेलले एक दक्ष प्रशिक्षक तयार पार्न मद्दत पुग्ने साथै खेलकुद विकासमा केही हदसम्म टेवा पुग्ने सो खेलका प्रशिक्षक विनोद चरण राई बताउनुहुन्छ।
विशेष त भक्तपुर नगरपालिकालाई यो पनि भनौँ कि यसरी शिक्षक भलिबल प्रशिक्षक तालिम जुन 6 दिन 7 दिनको यो तालिम हो, सम्भवतः मैले थाहा पाएअनुसार नेपाल अधिराज्यभरि नै यो पहिलोचोटि जस्तो लाग्छ स्कुलको यो शिक्षकहरूलाई 7 दिनको कोर्स। यस्तै कोर्सहरू अरू खेलको पनि हामीले गर्न पायौँ भने क्रमशः सबै खेलबारे मेरो विचारमा शिक्षकहरूले थाहा पाउनेछ र खेलकुद क्षेत्रमा विशेष यसले गर्दाखेरि टेवा पुग्दछ नै जस्तो लाग्छ र अनि बच्चाहरूलाई पनि उहाँहरूले उत्साहित गर्ला जस्तो लाग्छ मलाई।
विगतका वर्षदेखि निरन्तर रूपमा खेलकुद क्षेत्रमा नगरपालिकाले गर्दै आइरहेको प्रयास सराहनीय विषय भएको साथै एक हप्तासम्म एउटै खेलमा तालिम सञ्चालन गरिँदा विस्तृत रूपमा सिक्न सहज भएको र सरकारले खेलकुद र खेलाडीलाई प्राथमिकतामा राखी काम गर्नुपर्ने तर यसो नगरिएको बताउँदै नगरपालिकाको यो पहलले नगरको समग्र खेल विकासमा टेवा पुग्ने सो खेलमा सहभागी विद्यालयका प्रतिनिधि प्रशिक्षार्थीहरू बताउनुहुन्छ।
मैले चाहिँ यो तालिम पोहोर साल पनि लिएको थिएँ र पोहोर साल 6 दिनको तालिममा 7वटा जति कि 6वटा जति समथिङ त्यति गेम थियो र अहिले चाहिँ भलिबलको मात्रै प्रशिक्षण भइरहेको छ, जसले गर्दाखेरि पोहोर सालभन्दा अलिकति केही सहज र सहज तरिकाले लिन पाएको जस्तो मैले आफूले अनुभूति गरेको छु। किन भन्दाखेरि पोहोर साल एकै दिनमा एउटा गेमको ट्रेनिङ गर्नु पर्थ्यो, जसले गर्दाखेरि त्यो थ्योरिटिकल क्लास, प्र्याक्टिकल क्लास सबै कुराहरू स्किलहरू सिक्नको लागि अलिकति टाइम नभएको हो कि जस्तो फिल भएको थियो। तर यसपालि चाहिँ हामीले यो सातै दिन भलिबलको मात्रै ट्रेनिङ गर्दै गर्दाखेरि सुरुदेखि नै बेसिक स्कुलदेखि नै बच्चाहरूलाई स्कुलमा लगेर हामीले बच्चाहरूलाई के कस्ता सिपहरू सिकाउन सकिन्छ, हामीले सिक्ने भन्दा पनि हामीले बच्चाहरूलाई सिकाउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरूलाई सिकाउनको लागि हामीले के के गर्ने भन्ने कुराहरू पनि हामीले मजाले सिक्न पाइरहेका छौँ।
खेलकुद भनेको प्रत्यक्ष रूपमा शारीरिक तथा मानसिक स्वास्थ्यसँग जोडिएको हुन्छ। साथसाथै खेलकुद भनेको शिक्षा, मनोरञ्जन, आत्मरक्षा, सुरक्षासँग पनि जोडिएको विषय हो। समग्रमा भन्नुपर्दाखेरि खेलकुद भनेको देशको समृद्धि र पहिचानसँग जोडिएको विषय भएको कारणले गर्दाखेरि यति महत्त्वपूर्ण क्षेत्रमा सरकार र सम्बन्धित निकायले ध्यान दिनुपर्ने हो। तर हाम्रो देशको हिसाबमा कुरा गर्ने हो भने सरकारले, सम्बन्धित निकायले त्यो खालको भूमिका अथवा त्यो खालको उचाइमा तयारी अथवा त्यो खालको हामीले देखिराखेका छैनौँ। तर भक्तपुर नगरपालिकाले कमसेकम आफ्नो नगरभित्रका विद्यालयहरूबाट शिक्षकहरूलाई आह्वान गरेर यो 7 दिने जुन तालिम सञ्चालन गर्नुभयो भलिबलको, यो एकदमै सराहनीय विषय जस्तो लाग्छ। ग्रासरुटबाटै खेलाडीहरू तयार गर्ने यो अभियान एकदमै सराहनीय छ। यो कार्यको निम्ति म भक्तपुर नगरपालिकालाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
विगतका वर्षमा चाहिँ एक हप्तै ट्रेनिङ हो। ट्रेनिङमा चाहिँ विभिन्न खेलहरू हुने गर्दछन्, जस्तै एथलेटिक्स, कबड्डी, खोखो, भलिबल, फुटबल, यो सबै हुने गर्दछ। यस वर्ष चाहिँ भिन्नै गरिएको छ, किनभने पहिला त्यो सबै गर्दाखेरि सबै एकै दिन एकै हप्तामा सिकेर विभिन्न खेलहरू हामीलाई क्याच गर्न र बच्चाहरूलाई त्यहाँ सिकाउन जाँदा भुल्ने जस्तो हामीलाई नै कन्फ्युज भएको जस्तो हुन्थ्यो भने यसपालि चाहिँ एउटै गेमले मात्र फोकस गरेर हामीलाई बच्चाहरूलाई सिकाउने र हामीले पनि राम्रोसँग सिक्ने आभास गरेको छु र हामीले जति यहाँ राम्रोसँग गऱ्यो उति नै बच्चाहरूलाई त्यहाँ सिकाउन हामीलाई सजिलो हुनेछ।
अहिले भइरहेको 7 दिने भलिबल ट्रेनिङमा चाहिँ मैले धेरै कुराहरू शारीरिक, मानसिक साथसाथै हाम्रो साइन्स सम्बन्धी मैले धेरै ज्ञानहरू पाएका छौँ। स्पेसल्ली यो 7 दिने भइरहेको भलिबल ट्रेनिङमा चाहिँ हामीले डिगिङ, फिटिङ, स्पाइस सबै कुराहरू चाहिँ मैले सिकेको छु।
अब मैले मेरो व्यक्तिगत अनुभव सुनाउनु पर्दा चाहिँ म पहिला अब त्यो स्वास्थ्य शारीरिक भन्ने सब्जेक्टमा मात्रै पढेको, प्र्याक्टिकल्ली मैले यो बल कसरी खेल्ने के हो, अब कतिजना बिच खेलिन्छ त्यो पनि केही पनि थाहा थिएन। अब यहाँ आइसकेपछि चाहिँ अब त्यो भलिबलमा चाहिँ कतिजना खेलाडीहरू रहन्छ अनि साथसाथै यो डिगिङ कसरी हान्ने, डिगिङ भनेको के हो, अनि त्यसपछि फिङ्गरिङ भनेको के हो भन्ने कुराहरू चाहिँ मैले यहाँ आएर मात्रै सिकेँ। यो भक्तपुर नगरपालिका भनेको यो एउटा देशकै नमुना नगरपालिका हो। ज्ञान र विज्ञानको रूपमा अगाडि बढिरहेको नगरपालिका भएको हुनाले भक्तपुर नगरपालिकाले जसरी खेलकुदलाई मानवको स्वास्थ्यसँग सम्बन्धित गरेर चाहिँ निरन्तर रूपमा विकास गर्दै अगाडि बढिराखेको छ, यो चाहिँ देशैभरिको स्थानीय पालिकाहरूले त्यो गर्नु जरुरी छ।